म चाहिँ छैन, पीडित छैन, म पीडित छैन। म त सँगै बस्दाखेरि सङ्घर्ष गरे हो, राजीनामा दिएर निस्किया हो। म चाहिँ रोएर फेरि त्यहाँ मलाई उत्पीडन गर्नुभएको भनेर भन्ने मैले ठान्दैन। नेपालका कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरूले न त माधवले उत्पीडन गर्नुभएको छ मलाई, न केपीले उत्पीडन गर्नुभएको छ, न प्रचण्डले गर्नुभएको छ, न झलनाथले गर्नुभएको छ। यी माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन। यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएको राम्रो रहेछ। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सकियो। समझदारी विकास गर्ने भन्ने भयो, त्यति भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ, कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर।
अब कति समयसम्म भित्र चाहिँ पार्टी कता हुन्छ?
खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला। तपाईँ मेरो सल्लाहकार हुने हो भनेदेखि त हुन्छ होला।
वास्तवमा आजको छलफल भनेको यो धेरै दिन पहिलेदेखिको छलफलको एउटा निरन्तरता हो। आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल र एकता अभियानका प्रमुख संयोजक कमरेड वामदेव गौतम सहित हाम्रो पार्टीका पदाधिकारीहरू हामी बसेर छलफल गऱ्यौँ। छलफल धेरै विषयमा भयो, जस्तो राजनीतिक, सैद्धान्तिक, वैचारिक विषयहरूदेखि लिएर अब पार्टीले तय गर्नुपर्ने एजेन्डाहरू जस्तो संविधान संशोधनका विषयमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनका पक्षमा, जनजीविकाका सवालमा, यी तमाम विषयमा एजेन्डाहरूमा पनि हामीले धेरै छलफल गऱ्यौँ। र मूल कुरा भनेको अब पार्टीलाई कसरी गति दिने र पार्टीलाई चाहिँ सशक्त कसरी बनाउने र पार्टी पङ्क्तिलाई चाहिँ मोबिलाइज कसरी गर्ने भन्ने सम्म हामीले छलफल गऱ्यौँ। र अन्तिममा अब हामी एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने सवालमा पनि हामीले छलफल गऱ्यौँ। आजको विषयको मूल पक्ष भनेको त्यही नै थियो। त्यसै अनुसार अब वामदेव कमरेड र हाम्रो बिचमा छिटै एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने एक खालको एउटा सैद्धान्तिक समझदारी बनेको छ। हामी कतिपय कुराहरू मिलाउनु पर्ने पनि छ, कतिपय कुरा टुङ्ग्याउनु पर्ने छ। ती विषयहरू टुङ्ग्याइसकेपछि अगाडि बढ्ने यो समझदारी आजको बैठकले गरेको छ। टुङ्ग्याउनु पर्ने विषय भनेकै तिनै हुन्, जस्तो चाहिँ कमरेड वामदेव गौतमको साथमा रहेका धेरै नेताहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, आन्दोलनमा धेरै योगदान गरेर वामदेव गौतम आफैमा ठुलो योगदान गरेको व्यक्तित्व त हुँदै हुनुहुन्छ, उहाँसँग रहेका कतिपय व्यक्तिहरू धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको कुरा, स्वयं वामदेव कमरेडलाई जिम्मेवारी दिने कुरा र अन्य कतिपय विषयहरू हामी छिट्टै टुङ्ग्याउँछौँ। टुङ्ग्याइसकेपछि एकताको प्रक्रिया अगाडि बढ्छ र मैले कमसेकम आजको बैठकको एउटा सकारात्मक र सुखद खबर यति मैले चाहिँ सम्प्रेषण गर्न सकेँ। म धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो पार्टीभित्र आज त विशेष रूपमा कमरेड वामदेव गौतमसँग नै छलफल गऱ्यौँ। उहाँले कतिपय विषयहरू हाम्रो पार्टीका पदाधिकारीसँग राख्ने इच्छा राख्नुभयो। अध्यक्ष र उहाँको बिचमा पटक पटक छलफल भएको थियो। कमसेकम पदाधिकारीकै बिचमा पनि उहाँले आफ्ना कुरा राख्न चाहनुहुन्थ्यो, उहाँले आफ्ना विषय राख्नुभयो, छलफल पनि गऱ्यौँ। कतिपय विषयहरू छलफल गर्दै जाने, कतिपय केही एजेन्डाहरूमा छलफल गर्दै जान सकिन्छ, जस्तो शासकीय स्वरूपको विषय छ, निर्वाचन प्रणालीको विषय छ, यस्ता कतिपय विषयहरूमा हामी छलफल गर्दै पनि जान्छौँ। र आज विशेष रूपमा उहाँसँग छलफल गऱ्यौँ र एउटा निष्कर्षको नजिकमा हामी पुगेका छौँ। र वामदेव गौतम कमरेड सहितै हामीले भीम रावल कमरेड का बारेमा पनि छलफल गरिरहेका छौँ। र केही दिन अगाडि हाम्रो पार्टीको महासचिवले एक किसिमले आधिकारिक रूपमै उहाँलाई पार्टीमा चाहिँ आमन्त्रण गर्नुभएको छ, पार्टीमा चाहिँ जोडिनका निम्ति चाहिँ अपिल गर्नुभएको छ। त्यसलाई पनि आधिकारिक एउटा चाहिँ धारणा मान्नुपर्छ। र उहाँलाई फेरि मेरो तर्फबाट पनि, हाम्रो पार्टीको तर्फबाट अन्य कुरा सोच्नुभन्दा पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका निम्ति राष्ट्रियता, जनजीविकाका सवालमा चाहिँ आन्दोलनलाई अझै सशक्त बनाउनका निम्ति हाम्रै पार्टीले चाहिँ आन्दोलनद्वारा पार्टी निर्माण गरौँ र एउटा राष्ट्रिय अभियान चलाउँ भनेर चाहिँ हामीले एउटा प्रस्ताव पनि पास गरेका छौँ। यो अभियान अगाडि बढाउनका निम्ति भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा अभियान चलाउनका निम्ति भीम रावल कमरेड हाम्रो पार्टीमा चाहिँ जोडिनु उपयुक्त हुन्छ। हामी फेरि उहाँलाई चाहिँ अपिल गर्छौँ, अनुरोध गर्छौँ र उहाँलाई चाहिँ स्वागत गर्न हामी तत्पर छौँ। उहाँसँग हाम्रो छलफल भइरहेको छ। अब उहाँले सबभन्दा पहिले आफ्ना केही धारणाहरू, विचारहरू आजकै पत्रकार सम्मेलनबाट सार्वजनिक गर्नुभएको छ र अब चाहिँ एउटा आधिकारिक रूपमा हामी उहाँसँग छलफल गर्छौँ र उहाँसँगको छलफल पनि सकारात्मक रूपमै अगाडि बढिरहेको छ।